कुन कुन सम्पदाको बारेमा तपाईँको इतिहास थाहा छ र कुन कुन सम्पदा विषयमा जान्नै पर्ने अवस्था छ, के छ तपाईँले घट लागेको विषय के छ आज हेर्नु? अब पदयात्रा भनेको के हो? हिँडेरै अवलोकन गर्न जाने के कुरा चाहिँ तपाईँले अवलोकन गर्नुभयो, के पाउनुभयो? एकचोटि सरल कुरा सुनौँ न, छोटो छोटो है, एक एक मिनटमा तपाईँहरू बोल्नुहोस् है, एक मिनट।
हजुर, जोजोलपा। उठेर भन्नु। आजको यो हाम्रो सम्पदा पदयात्रा को रूपमा हामी चाहिँ हाम्रो चाहिँ यो संस्कृति सम्पदा संरक्षणमा जनसहभागिता अभिमुखीकरण तालिमको सिलसिलामा हामीले आज पदयात्रा सम्पन्न गरिसकेका छौँ। अनि हामी गएको मन्दिरहरूमध्ये चाहिँ कहाँ के भन्ने कुराहरू, जस्तो कि अब त्यो महालक्ष्मी मन्दिर भनेर हामी सबैलाई थाहा भएको, केटाकेटीदेखि चाहिँ सधैँ गइराख्ने ठाउँ नै हो त्यो, होइन? अनि त्योभन्दा बाहेक यो सानो सानो यो जुन मन्दिरहरूमा गयो नि, त्यो हाम्रो आँखामै नपरेको मन्दिर के एक किसिमले भन्यो भने है। त्यसकारण महत्त्व आज चाहिँ उहाँ कपिल सरले जुन बुझाउनु भयो त्यहाँ के, र अनि मलाई घर लाग्ने कुरा सोध्नुभयो क्या, के भनेपछि यो जस्तो कि महालक्ष्मी मन्दिरको अगाडिकै हो के अरे, यहाँ गणेश मन्दिर चाहिँ पहिला यस्तो हुनुपर्ने, यो चाहिँ तोरणको हिसाबमा चाहिँ यो अहिले नयाँ राखेको भनेर जुन किसिमले उहाँ बताउँदाखेरि मलाई चाहिँ एकदम इन्ट्रेस्टेड लाग्यो, ए सम्पदा भनेको यसरी चिन्नुपर्ने रहेछ भन्ने कुरा कि। अब त्यो हिसाबले चाहिँ त्यो बेला चाहिँ मलाई नयाँ ज्ञान भयो क्या, सम्पदा चिन्ने एज ए यो चाहिँ के उहाँको विशेषज्ञता हिसाबले उहाँले भन्नुभएको रहेछ। अनि त्यही क्रममा चाहिँ अरू ठाउँमा पनि यो पुरानो कति पुरानो भएको या नभएको भन्ने, पुरानोलाई त हामीले सम्पदा भन्ने हो नि, नयाँ बनाएको चिजलाई त सम्पदा भन्ने कुरा आएन है। अनि त्यही क्रममा चाहिँ अब हामी त्यो टपमा जुन ठाउँमा हामी गयौँ यो कुमारीपाटीको, त्यो त त्यसलाई चाहिँ अहिले सम्पदाको रूपमा हामी घुम्न गयौँ है। मलाई थाहा भए अनुसार त त्यो ठाउँमा त सम्पदा मासिएको हो है, यो कुरा पनि हामीले जानकारी पाउनु पर्ने के होइन। किनभने पहिला त्यहाँ टपु भनेर ठुलो पोखरी थियो कि, त्यहाँ वरिपरि घरहरू जम्मै चाहिँ त्यो पहिला पोखरी भनेको एउटा सार्वजनिक, त्यो कसरी घर भए होइन, त्यसरी गर्नुहुन्थ्यो हुँदैन थियो। अनि हामी सम्पदामा त्यत्रो पोखरी नाश हुँदाखेरि हाम्रो कति नाश भयो, नेपालको सम्पत्ति हाम्रो सम्पत्ति कति नाश भयो, हामीले त्यसरी हेर्ने हो भने त अब त्यो त इतिहास भइसक्यो, त्यो चाहिँ त्यो पोखरी बेचेर घर बनाएको पनि होइन, त्यसलाई त अहिले के कारवाही गर्न सक्ला त, तर पछि त्यस्तो नहोस् भनेर हामीले हेर्नै पऱ्यो। अनि अर्को एकछिन म भनौँ न, अनि यो इन्ट्रेस्टेड कुरा हो। त्यसमा चाहिँ जस्तो अहिले ललितपुरकै कुरा गर्दाखेरि दुईटा मुख्य मुख्य सम्पदाहरू हामीले छुट्यायौँ हेर्नलाई है। जस्तो कि अहिले हामी जति पनि गयौँ यो हिन्दू धर्मसँग सम्बन्धित मन्दिरहरूमा हामी गयौँ है। अब मसिनो भनेको गुणगाम देवदेखिको पालाको है, त्यो जुन महालक्ष्मीको मन्दिर छ नि, हामी त्यहाँ गएर हामीले बुझाउन सकेन होइन, कति पुरानो थियो त्यसको सम्पदाको हिसाबले त्यो त पुरानो हो नि। त्यस्तै यो बस घुम्ने ठाउँको उतापट्टिको त्यो सानो चोकको रुख भएको ठाउँको मन्दिर छ नि, त्यो पनि सम्पदा हो, पुरानो छ कि त्यहाँ पनि त्यो दिपङ्खा आउँदाखेरि जानुपर्ने ठाउँ होइन। त्यो भनेको बौद्ध सम्पदा त्यो दुईटा चाहिँ पनि हाम्रोमा समावेश भएको भए सुन्न सुगन्ध हुने थियो कि। हस्, धन्यवाद।
अरू कसैले? एउटा उहाँले के भन्नुभयो, मलाई पनि एकदम लागेको विषय, जस्तै हामी 5 नम्बर वडा भनेर यसो कल्पना गर्दाखेरि हामीलाई महालक्ष्मी मन्दिर चाहिँ सरल कल्पनामा आउने होइन, त्यसपछि दोस्रोमा चाहिँ दक्षिणकाली मन्दिर भनेर, तर अरू मन्दिरको विषयमा खासै चाहिँ ध्यानै नजाने, जस्तै पाटन स्कुलको अगाडि मन्दिर छ भनेर त हामीले ध्यानै जाँदैन भनेपछि यस्ता सम्पदाहरू जुन ध्यानै नजाने, हामीले चाहिँ अनदेखा गरेको कुराहरू पनि आज ध्यान गएको छ भन्ने उहाँले भन्नुभएको छ। त्यो एउटा चाहिँ राम्रो पाटो हो है, त्यो आजको अवलोकनको भ्रमणको एउटा राम्रो पाटो हो। त्यस्तै खालको अरू केही छ?
बोल्दा पनि हुन्छ।
ज्वजलपा। अब म सबभन्दा पहिला यसमा आजको हामी अवलोकनभन्दा अगाडि एउटा सानो अर्को कुरा राख्न चाहन्छु। जब जब नेपालमा परापूर्वकालदेखि जब नेवारहरूको बस्ती हुन्छ, त्यहाँ बस्तीको विकास सँगसँगै उहाँको मन्दिर, त्यहाँको ढुङ्गेधारा अनि त्यहाँको स्टुपा यो नेवारहरूको पहिचान हो है। त्यसको साथसाथै आजको जुन चाहिँ हामी अब पैदल यात्रा गरिकन सम्पदाहरू अध्ययन गऱ्यौँ, यसमा पनि म एउटा के भन्न चाहन्छु भने म पनि पहिला चाहिँ ढुङ्गाको चाहिँ अलि काम गरिसकेको भएर यो ढुङ्गा सम्बन्धी अलिकति मलाई सानोतिनो ज्ञान पनि छ। सबभन्दा पहिला हामी पहिला महालक्ष्मी स्थानमा गयौँ। महालक्ष्मी स्थानमा अब कस्तो देख्यो भनेदेखि चाहिँ महालक्ष्मी मन्दिर जुन मन्दिर पहिल्यौँदेखि प्राचीन मन्दिर हो, त्यो प्राचीन मन्दिर सँगसँगै अहिले नयाँ नयाँ मन्दिरहरू स्थापना भएको छ। जुन मन्दिरले गर्दाखेरि हाम्रो पहिला पहिलाको विश्व सम्पदामा सूचीमा सूचीकृत गर्न लायकको हाम्रो महालक्ष्मी मन्दिर हो, त्यसलाई चाहिँ असर हुने गरिकन जुन नयाँ नयाँ मन्दिरहरू स्थापना भएको छ त्यसले गर्दाखेरि हाम्रो पुरानो मन्दिरलाई पनि अलि असर पर्ने देखेको छ हाल। त्यसको साथसाथै जुन चाहिँ महालक्ष्मी मन्दिर हो, अहिले जुन स्वरूप छ त्यो स्वरूप अहिले नयाँ स्वरूप बनाउँदाखेरि जुन पुरानो स्वरूपलाई चाहिँ नबिग्रियोस् भनेर हामीले पनि अब बनाउँदाखेरि घचघच्याउनु पर्ने अवस्था पनि देखिएको छ। यसको साथसाथै जुन चाहिँ हामी त्यो जगन्नाथको मन्दिर जुन अहिले लास्ट हाम्रो चाहिँ भ्रमण हो, त्यहाँ महादेवको जुन मन्दिर छ त्यो मन्दिरको जुन तलको जो गोलो लिङ्गको गोलो भाग छ त्यो गोलो भाग चाहिँ तपाईँको मेरो विचारमा कमसेकम न 200-300 वर्ष पुरानो हुनुपर्छ। किनकि त्यहाँ खिएको, त्यहाँ प्वाल प्वाल परेको सबै देखिन्छ भने त्यसको माथिको जुन लिङ्ग छ त्यो लिङ्ग चाहिँ भर्खर बनाएर स्थापना गरेको जस्तो नयाँ देखिन्छ। त्यो स्वरूपलाई बिगारेको भएर त्यो भोलि पर्सि विश्व सम्पदा सूचीमा त्यो अध्ययन गर्दाखेरि पनि त्यो मूर्तिलाई चाहिँ विश्व सम्पदा सूचीमा राख्नलाई उनीहरूले हिचकिचाउँछ, किनभने त्यहाँ स्वरूप बिगारेको छ, त्यहाँ चाहिँ नयाँ राखिएको छ, त्यो नयाँ र पुरानो मिक्स भएपछि उनीहरूले पुरानोलाई चाहिँ भनेर उनीहरूले चाहिँ त्यो मान्यता दिँदैन। त्यस्तै गरिकन हामीले जुन पनि मन्दिरहरू बनाउँदाखेरि या चाहिँ उनीहरूलाई चाहिँ संरक्षण गर्दाखेरि पनि पुरानो स्वरूप, पुरानो चाहिँ जुन चाहिँ त्यो संरचना हो त्यो नबिग्रियोस् भनेर हामीहरूले पनि अब चाहिँ सम्बन्धित व्यक्तिहरूलाई घचघच्याउनु पर्ने अवस्था आएको भन्दै मेरो मनमा यही गर्छु। धन्यवाद।
महिला सहभागीहरू कोही बोल्नुहुन्छ?
महिला सहभागी आउन।
तपाईँ बोल्नुहोस् न। आउनु।
हेलो, नमस्ते सबैजनालाई। मैले चाहिँ सबै ठाउँमा अब मन्दिरहरू अवलोकन गर्दा चाहिँ एउटा के थाहा पाएँ भने अब जहाँ पनि अभिलेख लेखेको हुँदो रहेछ, कहिले स्थापना गरेको, के लेखेको। जुन चाहिँ मैले महालक्ष्मी मन्दिरमा यो नपाएको रहेछु, अनि यो पाटन हस्पिटल अगाडिको मन्दिरमा पनि त्यो अभिलेखहरू ढुङ्गामा जुन लेखेको थियो त्यो सबै बिग्रिसकेको रहेछ है। कहिले स्थापना गरेको भने निहाल्नै गाह्रो रहेछ होइन। मलाई चाहिँ अलिक त्यो कमी पनि लाग्यो कि, जसले गर्दाखेरि जो कोहीले देखाउँदा यो मन्दिर त यति वर्ष अगाडि थियो बनेको भन्न पाइन्थ्यो नि, त्यो चाहिँ भन्न पाएन कि, मलाई यो अलिक कमी लाग्यो।
एकदम एकदम मार्मिक कुरा गर्नुभयो तपाईँले, किनभने एउटा कुरा सम्पदा जति महत्त्वपूर्ण हुन्छ अभिलेख त्यतिकै महत्त्वपूर्ण हुन्छ, किनभने अभिलेखबाटै चिन्ने हुन्छ सम्पदा भन्ने, होइन?
मलाई त्यही लाग्यो क्या।
यदि चाहिँ लुम्बिनीमा अशोक स्तम्भको अभिलेख नभएको भए त्यो लुम्बिनी भनेर चिनिन्थ्यो कि चिनिँदैन होला, होइन? त्यसकारण अभिलेख, सम्पदामा अभिलेख चाहिँ एकदमै महत्त्वपूर्ण पार्ट तपाईँले उठाउनुभयो। यो विषय चाहिँ एकदमै मार्मिक विषय हो। दुईटा विषय चाहिँ ध्यान नदिएको सम्पदा गएको छ, अभिलेखको छ। अर्को हाम्रो रविन्द्रजीले भन्नुभयो कुनै पनि सम्पदा भनेपछि त्यसको मौलिक स्वरूपमा परिवर्तन गर्न पाइँदैन। जस्तै उदाहरणका लागि महालक्ष्मी मन्दिरमा चाहिँ अब ठुलो चाहिँ खेल मैदान बनाउनु पर्यो, यो महालक्ष्मी मन्दिरलाई म यता सार्छु भन्न पाइन्छ कि पाइँदैन? किनभने त्यो जग भनेको महत्त्वपूर्ण हुन्छ कि त्यस्तै मन्दिर चाहिँ हामीले अरू ठाउँ पनि बनाउन सकिन्छ होला, तर महालक्ष्मी मन्दिर जतिको महत्त्वपूर्ण हुँदैन नि। महालक्ष्मी मन्दिरभित्र जुन हिसाबले जग निर्माण गरिएको हुन्छ, जुन प्रविधिहरू प्रयोग गरिएको हुन्छ, त्यो चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। त्यसकारण त्यो सम्पदाको मौलिक स्वरूपमा परिवर्तन गर्न पाइन्न भन्ने चाहिँ एउटा सम्पदाको मुख्य नियमको कुरा उठाउनु भएको छ। त्यो पनि एउटा हाम्रो सिकाइ हो छोटो मिठोमा।
हल्का लामो पनि हुन सक्छ जस्तो छ। मैले उठाउन खोजेको विषय चाहिँ सबभन्दा पहिला जोजोलपा। अब आज हाम्रो यो अभिमुखीकरण कार्यक्रमको अन्तिम दिन है, तपाईँहरू सबैको सम्झना लिएर जानेछु। तर एउटा कुरा चाहिँ मलाई भन्न मन लाग्यो के भने, अब हामी सम्पदा सम्पदा संस्कृति भन्छौँ, तर हाम्रो पुर्खाहरूले यो संस्कृति अहिलेसम्म चल्ने खालको बनाउने त्यसमा साइन्टिफिक कारणहरूको हामीले खोजी गर्नुपर्छ एउटा। दुई नम्बरमा सम्पदाभित्र पर्ने समय अलिकति एक मिनट थप्नु है सर है। रविन्द्रले भनेको जस्तो म पनि पहिलोचोटि त त्यो पनि कुरा उठाउन चाहेको। हाम्रो बालकुमारी मन्दिरमा मैले लगभग 15 वर्ष भयो होला यो, जब त्यो बालकुमारी मन्दिरको त्यो पर्खाल पर्खालमा ससाना मूर्तिहरू के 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 देवताको नाममा मान्छेले राखेर त्यसको चाहिँ संरचनामा अलिकति संरचना मात्र होइन कि मैले संरचनामा ध्यान दिनुभन्दा पनि हाम्रो आस्था निष्ठामा हाम्रो टाइम वेस्ट, हाम्रो विभिन्न त्यो चामल अक्षता फुल टिका वेस्ट हुन्छ नि तपाईँको होइन, त्यसले चाहिँ हामीमा चाहिँ डे टु डे लाइफमा त्यसमा चाहिँ त्यो हाम्रो चलनले गरेर हामीले धेरै असर गरिरहेको हुन्छ। त्यही भएर जहाँ जे छ त्यसलाई नै बरकरार राम्रोसँग त्यसको संरक्षण गर्ने र त्यसलाई नै मात्रै महत्त्व दिएर चाहिँ त्यसको चाहिँ अर्को चाहिँ राख्नु नदिइकन त्यसलाई मात्र राख्न दिनुपर्छ। त्यस पछाडि सम्पदाको महत्त्व अझ हुन्छ कि जस्तो लाग्छ। यसमा कुरामा म सहमत छु। र एउटा कुरा अर्को के भने हाम्रो देवताहरू हुन्छ नि, हामीले देवता देवता भनेर मान्छौँ, अरू सम्प्रदायले हामीले चाहिँ अलिकति यसमा तिमीहरू ढुङ्गा पूजा गर्ने भनेर जुन हामीलाई होचाइरहेको छ नि त अहिले, हामीले त्यो मूर्ति के हो त्यो पहिला हाम्रो लेख्ने सुन्ने सुनाउने कुनै पनि माध्यम नभएको बेलामा त्यो मूर्ति जुन बनाइरहेको हुन्छ नि, म सोध्छु मेरो व्यक्तिगत विचार पनि हुनसक्छ यो, त्यो एउटा साइन हो। साइन देवता त हाम्रो देवता दिन सक्ने मात्र उसले के दिन्छ त, उसले के हामीलाई सिकाइरहेको छ त, त्यो बुझ्नु जरुरी जस्तो लाग्छ। आजकलको युवाहरूलाई, आजको जेनेरेसनहरूलाई जसरी म एक्जाम्पल दिन्छु, गणेश भन्छ। गणेश के को प्रतीक भन्दाखेरि सिद्धिको प्रतीक हो नि त। सिद्धिको प्रतीक भन्न साथै उसले एउटा चाहिँ 6-7 वटा उसले हामीलाई सिकाइरहेको हुन्छ, यो सिद्धि प्राप्त गर्न यो यो कुराहरू चाहिन्छ भनेर चाहिँ त्यसमा हामीले देखाइरहेको हुन्छ। अब तपाईँलाई भन्नु, चार हातमा चाहिँ यतातिर माला, उसले ध्यान गर, तिमी सिद्धि प्राप्त गर्न चाहन्छौ भने पहिला सोच, ध्यान गर भन्ने हो। त्यो देउता साइन हो, त्यो बन्चरो छ, उसले तिमीसँग डिसिजन पावर चाहिँ बढाऊ। उसले पनि भने हो हो, उसले भने पनि हो हो गरेर चाहिँ आफ्नो एउटा त्यस्तो क्षमता छैन भने हामी सिद्धि प्राप्त गर्न सक्दैनौँ भन्ने एउटा त्यो भयो। अनि लट्टु भनेकोबाट तपाईँको हाम्रो बोली एकदम नरम, सबैलाई मिठो, सबैलाई मन पराउने खालको हुनुपर्छ सिद्धि प्राप्त गर्नलाई। अब मुला भयो, मुलाले चाहिँ सबै कुराहरूको चाहिँ तिमी चाहिँ रिस्क नलिऊ, त्यही चिज तिमीसँग ब्याकअप हाल, उसले चाहिँ 75% जमिनभित्र लुकाएर ऊ बसेर हुन्छ। मुसाले सानो भनेर कसैलाई पनि हेला नगर, मैले बुझेको हेर्नुहोस् है, गणेशले त्यो कुरा हामीलाई सिकाइरहेको छ। भुँडी ठुलो, स्वास्थ्यको ख्याल गर्नु, टाउको ठुलो, सोच ठुलो बनाउनु, हाम्रो दिमागलाई अलिकति चाहिँ त्यस्तो खालले हामीले चाहिँ यस्तो प्राथमिकता दिएर ऊ गर्यो भने सिद्धि प्राप्त गर्नलाई कसैले पनि रोक्न सक्दैन भन्ने कुराहरू त्यसको एउटा साइन हो। त्यो हामीले त्यसरी बुझेको छौँ, यो कुरा हो होइन, तपाईँहरूले पनि अब मेरो यो आफ्नै चिन्तन हो यो होइन, अब मैले हल्का असरबाट सुनेको पनि भएको भएर यस्ता यस्ता कुराहरू अब अष्टमातृका भयो, अष्टमातृकाहरू अष्टमातृका त भन्यो, अहिलेसम्म त्यो मान्यता किन अहिलेसम्म निरन्तर भयो त? हाम्रो पुर्खाहरूले त्यो के हिसाबले त्यो बनाएको त? त्यस्तै लक्ष्मी छ, अब हाम्रो नेवार हो, नेवारले चाहिँ हामीले चाहिँ पूजा गर्ने लक्ष्मीमा दुईटा चिज, एउटामा सिनुम्बु, एउटामा ज्वाला न्हाय्कं, त्यो समातिरहेको हुन्छ। त्यो ज्वाला न्हाय्कंले आफूलाई चिन्नु, लक्ष्मी, त्यो लक्ष्य प्राप्त गर्नलाई हामीलाई सहयोग गर्ने त्यो लक्ष्मी हो। हामीले चाहिँ यसरी चाहिँ त्यो चिजलाई चाहिँ हामी स्वीकारौँ। सिनुम्बु भनेको डिसिप्लिन हो। यदि डिसिप्लिन छैन, आफूलाई आफूलाई चिन्न सक्ने त्यो चिज क्षमता छैन भने उसले कहिले पनि लक्ष्य प्राप्त गर्न सक्दैन भन्ने एउटा साइन जस्तो रूपमा यस्तो कुराहरू हामीले नयाँ जेनेरेसनहरूलाई अरूलाई पनि सम्झाउन या पायो भने चाहिँ हाम्रो आफ्नो सम्पदाहरू, संस्कृतिहरू, हामीले मान्ने देव देवताहरूले चाहिँ आजकलको ए हो त है भन्ने कुरालाई यसको मान्यताहरू उनीहरूले स्वीकार गर्दै गएपछि हाम्रो सम्पदा संरक्षण गर्नलाई पनि हामीलाई सहयोग पुग्दै जानेछ। हुन त यो अरू अरू कुरा पनि छ, यो समयको उसले गरेर पछि कुरा गर्दै गरौँला। हस् है, धन्यवाद।
अब तपाईँले बोल्न दिनुभयो, तपाईँ एक घन्टा पनि मजाले बोल्न सक्नुहुन्छ, तर समस्या के भइदियो भने अरू अरू सहभागीहरूले पनि बोल्न चाहनुभएको छ, उहाँहरूलाई पनि पालो दिनुपर्ने अवस्था भएकोले मात्रै हो है। उहाँ एकजना महिलाको उहाँ।
नमस्कार। मलाई चाहिँ यो मालसुथान मन्दिरको चाहिँ त्यो पोखरीको साह्रै चिन्ता लाग्छ, असाध्यै नै चिन्ता लाग्छ। त्यो पोखरी बन्छ कि बन्दैन, बन्ने ठाउँमा त अर्थ केही केही हुन लागिसकिहाल्यो। अनि त्यही भएर चाहिँ नि त्यो पोखरी बरु ठुलो नहोस्, सानै भए पनि रहन्छ कि रहँदैन भन्ने नै लाग्छ। त्यही पोखरीबाट कति कति कामहरूको चल्थ्यो होइन, राजकुलो पनि त्यसमै जम्मा हुन्थ्यो। त्यो राम्रो कुरो हो, त्यो चाहिँ बन्छ कि बन्दैन, त्यही हो। अरू चाहिँ नमस्कार।
एकदम तपाईँ वास्तवमा हिजोको सिकाइलाई एकदम अभ्यास गर्ने मान्छे हुनुहुन्छ। तपाईँले जुन प्रश्न उठाउनु भएछ नि, बन्छ कि बन्दैन भन्ने, अब तपाईँले उत्तर खोज्न जानुहुन्छ, त्यो एकदम महत्त्वपूर्ण।
त्यही त जानै लागिसक्यो, सिद्धि नै सक्यो, अनि गर्ने चाहिँ के?
नमस्कार, म राधा अधिकारी।
तर।
अब मैले चाहिँ अरू केही भन्न चाहिनँ। यहाँहरू सरहरूलाई यति राम्रो कुराहरू सिक्न दिनुभयो, सिकाइदिनु भयो, त्यसमा धेरै धेरै धन्यवाद। अनि सम्पूर्ण दिदीबहिनी दाजुभाइलाई पनि म धन्यवाद दिन चाहन्छु। खास गरी मैले केही गल्ती गरेँ बोलेँ भने पनि क्षमा दिनु होला सबैले। सबैजनालाई नमस्कार भन्न चाहन्छु। फेरि फेरि पनि हामीलाई चाहिँ समय दिनु होला, फेरि फेरि चाहिँ हामीलाई सिकाइदिनु होला, सरहरूले फेरि फेरि टाइम दिनु होला हामीलाई। शक्तिशाला जहाँ गए पनि हामी चाहिँ हजुरहरूसँग चाहिँ तयार छौँ आउनको लागि, सिक्नको लागि तयार छौँ। हस्, नमस्कार, धन्यवाद।
नमस्कार सबैलाई। यो संस्कृति सम्पदा संरक्षणमा जनसहभागिता भएकोमा धेरै कुराहरू जान्ने मौका पाइयो। अहिले जुन महालक्ष्मी स्थानमा दक्षिणकालीमा भ्रमण गरियो, त्यहाँ त्यसको विषयमा पनि थाहा नपाएको त होइन, केही म पनि त्यही एरियाको हो। अहिले महालक्ष्मीमा त्यो पितलको सट्टामा चाँदीको लागि अस्ति मिटिङ बोलाएको थियो 15 गते। अनि त्यसको लागि सबैको सहयोगको लागि मिटिङ राखेको थियो। त्यसमा पनि सहभागी हुने मौका पाइयो। अनि केही चाहिँ यसो सहयोग गरौँ भन्ने मलाई पनि इच्छा भएर अस्ति खातामा पनि जम्मा गरियो, धेरै नसके पनि। अब जे होस्, अब मन्दिरमा अब राम्रो बनाउने होइन, विकास गर्ने हिसाबले चाहिँ मलाई एकदम राम्रो लाग्यो। अनि अर्को कुरा दक्षिणकाली मन्दिरमा चाहिँ पनि पहिलाभन्दा धेरै नै राम्रो भएछ यो वडा अध्यक्ष आउनु भएदेखि। अनि वर्षै पछि त्यहाँ समयबजीको कार्यक्रम पनि गर्नुहुन्छ। अनि त्यो बारहरू ढुङ्गा छाप्ने सबै कामहरू राम्रो भइरहेछ। त्यही एकजना हाम्रो साथीले भन्नुभएको त्यो शिलापत्रमा चाहिँ राम्रो अक्षर नदेखिने, अघि हामीले पनि नोटिस गरे, लगनखेलको हस्पिटल अगाडिको गणेश स्थानमा त्यो चाहिँ त्यो अब नदेखेपछि मान्छेलाई कौतूहल जाग्ने भयो नि। अब कहिले बनेको होइन, को कोले सहयोग गरेको त्यस्तो केही पनि देखिएन। त्यसमा चाहिँ अलिकति ध्यान दिनु पर्ला भन्ने सोचेको छु। हस्, धन्यवाद।
नमस्कार सम्पूर्ण सहभागीहरूलाई। हामी सबै साथीहरूले विभिन्न कुराहरू भन्नुभयो। हामीले आज अब अवलोकन भ्रमण पुरा गऱ्यौँ। त्यसमा अब महालक्ष्मी थानमा चाहिने व्यवस्थापन समिति पनि बनेको, व्यवस्थापनको कामहरू अनि अब समय अनुसारको मिल्दो कामहरू सबै गरेको देखियो र अरू ठाउँमा चाहिने त्यस्तो व्यवस्थापनको खासै व्यवस्था भएको जस्तो लागेन। र जगन्नाथ मन्दिरमा चाहिँ अलि संरक्षणको धेरै नै कमी भएको, अतिक्रमण भएको जस्तो देखियो। र अनि सम्पदा संरक्षणमा मलाई चाहिँ अर्को एउटा कुरा के लाग्यो भने मन्दिरको र मन्दिरको वातावरणको, मन्दिर जस्तै अब स्तूपा, बौद्ध स्तूपहरू सबैको संरक्षणको कुराहरू आयो। तर अब सांस्कृतिक सम्पदाको एउटा मुख्य भाग मन्दिर हो र मन्दिरभित्र हुनुभएको जुन भगवानको मूर्ति हुन्छ त्यो मूर्तिको संरक्षणमा चाहिँ हाम्रो त्यति ध्यान गएको छैन कि जस्तो लाग्यो। किनभने हामी सिन्दुर, अबिर, केसरीहरू चढाएर पूजा गर्छौँ, भगवान्लाई खानेकुरा पनि मुखमै लगेर पच्याइदिन्छौँ है, हाम्रो त्यस्तै चलन छ। अनि त्यो खानेकुराले भन्दा पनि त्यो सिन्दुर अबिरले चाहिँ मूर्तिलाई धेरै नै असर पारिरहेको हुन्छ। मन्दिरमा मूर्ति नै विकृति भयो भनेर भने मन्दिर नै बिग्रियो भने कि मूर्ति नै बिग्रियो भने त त्यसको अलि महत्त्व घटेर जान्छ। त्यस कारण त्यो पूजा गर्ने जुन हाम्रो चलन छ त्यसमा पनि अलिकति संशोधन गरेर यो सिन्दुर अबिरबाट चाहिँ नि मूर्तिहरूलाई बचाउने पनि केही व्यवस्था चाहिँ गर्नुपर्छ कि जस्तो चाहिँ मलाई लाग्छ। जस्तो अब इन्डियामा गयौँ भने हामी अब इन्डियामा अरू ठाउँमा पनि विभिन्न ठाउँमा मन्दिरहरू हुन्छन्, भगवान्हरू हुनुहुन्छ, त्यहाँ चाहिँ अब नियमित पूजा गर्ने त सबै ठाउँमा हुन्छ, तर हाम्रो जस्तो गरेर सिन्दुर अबिर दलिदिने चाहिँ नि व्यवस्था हुँदैन। अनि त्यसलाई चाहिँ अलिक व्यवस्थित गर्नु पाए हुन्थ्यो। अनि हामीलाई गएर ढोग्नलाई पनि भगवान्को पाउ पनि पर्न मन लाग्छ, त्यो राम्रो कुरा पनि हो। तर भगवान्ले त हामीले टाढैबाट दर्शन गरे पनि भगवान्ले देख्नुहुन्छ जस्तो लाग्छ। त्यस कारण त्यो मन्दिरको भित्रको मूर्तिको चाहिँ संरक्षणमा पनि हाम्रो ध्यान जानुपर्छ कि जस्तो चाहिँ मलाई लाग्छ। धन्यवाद।
ज्वजलपा, नमस्कार सम्पूर्ण कला प्रेमी, संस्कृति सम्पदा प्रेमी साथीहरूमा म सुनिल कुमार महर्जन। आज जुन हामीले चाहिँ जुन चाहिँ सम्पदाको हामीले चाहिँ अवलोकन गरेँ, जुन चाहिँ हामीले चाहिँ कहीँ मूर्ति नभएको, कहीँ चाहिँ मन्दिर भत्किएको पनि देखेँ, जुन चाहिँ हामीले देख्न सकिने र हामीले चाहिँ सकिए चाहियो भने चाहिँ त्यो चाहिँ हामी पुनर्निर्माण हामीले चाहिँ बनाउन सकिने कुराहरू हुन्। त्यस्तै कुनै पनि ठाउँमा चाहिँ जुन चाहिँ अब हस्पिटलको अगाडिको जुन चाहिँ गणेश मन्दिरमा चाहिँ हामीले चाहिँ त्यहाँ चाहिँ एउटा साईको मन्दिर मूर्ति पनि देखेँ, जुन चाहिँ हाम्रो चाहिँ संस्कार संस्कृतिमा त्यो चाहिँ राख्नु उचित छ कि छैन, हाम्रो सम्पदामा के असर पर्छ। त्यस्तै अरू चाहिँ सायद अरू चाहिँ भक्तहरूले पनि कुनै चाहिँ ओशोको चाहिँ त्यहाँ मूर्ति राख्न खोज्ला, त्यसको लागि चाहिँ हाम्रो चाहिँ के छ, त्यसमा चाहिँ हाम्रो सम्पदामा त्यस्तै हाम्रो चाहिँ उचित छ कि छैन भन्ने मलाई चाहिँ मनमा लागेको कुरा। अनि अर्को कुरा चाहिँ हामी जुन चाहिँ संस्कृति सम्पदा संरक्षणमा जनसहभागिताको कुरा हामी चाहिँ भइरहेका छौँ, जनसहभागिता एकदम अपरिहार्य र एकदम महत्त्वपूर्ण छ। किनभने चाहिँ हामीले चाहिँ त्यो भत्किएको चाहिँ हामी चाहिँ जसरी पनि बनाउन सक्छौँ, हराएको चाहिँ पुनर्निर्माण चाहिँ हामी खोजी सोजी गरेपछि भेट्यो भने राख्न सकिन्छ। तर चाहिँ जुन चाहिँ हाम्रो अमूर्त संस्कृति सम्पदामा हामीले चाहिँ आफूले गर्नुपर्ने कुराहरू हामीले झन् झन् चाहिँ लोप हुँदै गइरहेको छ। जस्तै पूजा विधिहरू विधानहरू हामीले चाहिँ एक दुईजना चाहिँ पुजारीले चाहिँ सायद चाहिँ थाहा होला, अरू चाहिँ घर घरमा चाहिँ कसैले दैनिक चाहिँ पूजामा पनि अब हाम्रो चाहिँ यो लेभलसम्मका हाम्रो यो पुस्ताले चाहिँ थाहा होला, अर्को पुस्ताले चाहिँ एउटा गणेशलाई कसरी पूजा गर्ने, टिका कसरी लाउने, कुन लाउने, पूजा चाहिँ गर्दाखेरि कुन कुन चाहिँ सुरुमा चाहिँ टिका लाउने या फुल चढाउने, पानी छर्किने के हो त्यसो पनि हामीले थाहा नहुने भइसकेको छ। त्यसैले हामीले चाहिँ अमूर्त संस्कृतिमा चाहिँ या सम्पदामा अझ हामीले चाहिँ घर घरबाट चाहिँ हाम्रो चाहिँ नयाँ पुस्तालाई चाहिँ हस्तान्तरण गर्दै यसको लागि चाहिँ जगेर्ना गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। जुन चाहिँ सहभागिता नि घर घरबाट चाहिँ हाम्रो जनसहभागिता नि एकदम महत्त्वपूर्ण जस्तो मलाई चाहिँ लाग्छ। धन्यवाद।
सबैलाई नमस्कार, ज्वजलपा, शुभ बिहानी। आजको भ्रमणको क्रममा साथीहरूले धेरै कुराहरू उठाउनु भयो, एकदम सान्दर्भिक कुराहरू। मलाई लागेको चाहिँ नि आज जुन सम्पदा छोटो समयमा सम्पदाहरू भ्रमणको क्रममा त्यहाँ चाहिँ पुनर्निर्माण गर्दाखेरि चाहिँ नि सबै आधुनिक प्लास्टर, सिमेन्ट र इँटा होइन टाइलहरू प्रयोग गरेको देखिरहेछ। त्यसको सट्टामा चाहिँ नि तेल इँटा अथवा चाहिँ नि पुरानो इँटा चिकौँ भन्छौँ, त्यसले पुनर्निर्माण गर्दाखेरि चाहिँ अलिकति चाहिँ नि पुरानो टाइपको देखिन्छ जस्तो लाग्छ होइन, सिमेन्टी टाइप प्रयोग गर्नुभन्दा पनि। त्यस कारण चाहिँ नि सम्पदाहरू पुनर्निर्माण गर्दाखेरि चाहिँ कुन किसिमको हामीले निर्माण सामग्री प्रयोग गर्छ त्यसमा पनि हामीले ध्यान दिनुपर्ने जस्तो देखिन्छ। अनि एउटा कुरा चाहिँ अर्को चाहिँ नि यो मन्दिरहरूमा सम्पदाहरूमा पूजा गर्न जाँदाखेरि चाहिँ नि प्लास्टिकहरू अब त्यो पातको थैलीहरू त्यस्तो जताततै फाटिरहेको हुन्छ। पूजा गर्न जाँदाखेरि त्यो चामलहरू त्यो लिएर जान्छौँ, तर पूजा गरेपछि प्लास्टिकहरू त्यहीँ फालेर आउँछौँ। त्यो भएर चाहिँ हाम्रो धेरै जस्तो नराम्रो बानी देखिन्छ। मच्छिन्द्रनाथको वरिपरि पनि धेरै त्यस्ता फोहोरहरू धेरै देखिन्छ होइन। त्यस कारणले चाहिँ नि हामी पूजा गर्ने जानेहरू भक्तालोहरू पनि त्यसमा चाहिँ सचेत हुनु जरुरी छ होइन, अरूलाई पनि सचेत गराउनु जरुरी छ। अहिले यति भन्ने, धन्यवाद।
नमस्कार सम्पूर्णमा, म नहनी शाक्य। अघि उहाँले भन्नुभयो नि, मलाई उहाँको कुरा पनि चित्त बुझ्यो। आज अब हामी यो धार्मिक स्थल भ्रमणको कुरामा मलाई त महालक्ष्मी मन्दिर त्यहाँ छ भनेर पनि थाहा थिएन। एक्चुअली भन्नुपर्दाखेरि म त गएको पनि छैन होइन, तर राम्रो लाग्यो। तर मलाई उहाँले चाहिँ अघि भन्नुभएको कुरा चाहिँ एकदम चित्त बुझ्यो। कुन चाहिँ जुन अब इन्डियामा होइन, म पनि अस्ति साउथ इन्डिया घुमेर आएको हो, त्यहाँको कुनै कुनै चिज चाहिँ हामीले विदेशीको पनि उताको पनि कुनै चिज हामीले अप्नाउँदैमा त्यो नराम्रो होइन जस्तो लाग्छ है। अब यहाँ हाम्रोमा चाहिँ पूजा गर्दाखेरि म त्यो मूर्तिको स्वरूपै बिग्रिने गरी होइन, फेसमा केही नदेख्ने टिका लगाइदिने, अक्षता चढाउने, तर त्यो अक्षता चढाउनु पनि अब त्यसरी नै चढाउनु पर्छ जस्तो चाहिँ लाग्दैन, किनभने त्यो खान मिल्ने चिज हो त, त्यो वेस्ट भएको जस्तो मलाई फिल हुन्छ है। जुन इन्डियामा चाहिँ कस्तो भन्दाखेरि अब के अरे गेटबाट जाँदाखेरि जुत्तै लाउनु पाउँदैन होइन। अनि अर्को कुरा भनेको हामी ट्रेडिसनल ड्रेसमा जानुपर्ने हुन्छ, त्यो एकदम चित्त बुझ्यो उताको, त्यो पनि हाम्रोमा पनि त्यस्तै अपनाए चाहिँ केही राम्रो हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। हस्, धन्यवाद।
ज्वजलपा, सबैलाई नमस्कार। म यो सानो कुरा मलाई भन्नु मन लाग्यो। विशेष गरी के कुरा भन्दाखेरि हामीले यो अक्षता र थालीमा राखेर पूजा जुन मन्दिरमा पूजा गर्छौँ, त्यो किन गर्छौँ र कहाँ गर्छौँ भन्ने कुरा छोटो भन्नु मन लाग्यो। यो मैले यसो हेरेँ, केही किताबहरू पढ्दाखेरि मैले के अनुभव लाग्यो भन्दाखेरि यो हाम्रो मठ मन्दिरहरूमा हामी जुन थालीमा लगेर पूजा गर्छौँ त किन गर्छौँ र जुन मन्दिर जाँदाखेरि त्यहाँ घन्टी राखेको हुन्छ, घन्टी किन बजाउँछौँ भन्ने कुरा हामीले थाहा नहोला, तर हामी बजाइरहेको हुन्छौँ। त्यसको वैज्ञानिक कारण छ जस्तो लाग्छ। अनि अर्को कुरा यो मठ मन्दिरहरू हाम्रो नजिक आँगनमा पनि हुन्छ र कुनै कुनै टाढा पनि हुन्छ। र टाढा राख्नुको कारण के होला त्यसको बारेमा छोटो म भन्नु मन लाग्यो। विशेष गरी हामी मन्दिर जाँदाखेरि घन्टी बजाउँछौँ, क्वाङ्ग घन्टी बजाउँछौँ। किन बजाउँछौँ भन्दाखेरि त्यो मन्दिर भन्ने ठाउँ एउटा पवित्र ठाउँ हो। त्यहाँ चाहिँ हामीले किरापतङ्ग जे पनि हुनसक्छ। जुन घन्टी बजाउँदाखेरि त्यसको घन्टीको जुन तरङ्ग छ, त्यो तरङ्गले गर्दाखेरि त्यहाँ सानसानो हामीले आँखाले नदेख्ने किराहरू त्यो तरङ्गबाट टाढिन्छ या कुनै पनि मर्छ होला। त जसले गर्दाखेरि हामीलाई पवित्र शुद्ध हावा हाम्रो अक्सिजन हाम्रो शरीरमा जान्छ। त्यस कारण हामीले शुद्ध हुने केही हावा पाउँछौँ। त्यस कारण हामी घन्टी बजाउँछौँ। हामीले त्यो घन्टी बजायो भने अरूले सुन्ने होइन कि त्यसको कारण त्यो जस्तो लाग्छ, जुन वैज्ञानिक कारण हुन्छ। अनि दोस्रो कुरा, हामी पूजापाठ अक्षता चढाउँछौँ। हामी अक्षता के कुन हिसाबले चढाउँछौँ भन्दाखेरि हाम्रो अक्षताहरू एकदम शुद्ध राम्रो, हामी जहाँ पाइ त्यहाँको अक्षता चढाउँदैनौँ। त्यो अक्षता मन्दिरमा चढाउनु भनेको त्यो मन्दिरभित्र आउने किराहरूलाई या कुनै प्राणीहरूलाई दान तिनीहरूलाई खुवाउनु हो। हामी यति धेरै खुवाउने त थोरै खुवाउँछौँ, तर हामी यति धेरै समूहले थोरै थोरै खुवाउँदाखेरि त्यहाँ जति पनि आउने मान्छेहरू प्राणीहरू हुन्छ तिनीहरूलाई खान्छ। त्यो एउटा अक्षताको हिसाब हो। अनि जल चढाउँछौँ हामी। जल किन चढाउँछौँ भने जल पनि त्यो त्यहाँ मन्दिरभित्र आउने प्राणीहरूलाई र किरापतङ्गहरूलाई पानी या जल पिउस्। तर हामी एक ग्लास त चढाउँदैनौँ, थोरै चढाउँछौँ। त हामी सबैले थोरै थोरै चढाउँदाखेरि त्यो समयभित्रमा त्यो त्यहाँभित्र रहेका सबै किराहरूले पिउँछन् र तिनीहरू बाँच्छन्। त्यसै गरी हामी अरू पनि फुलहरू चढाउँछौँ। फुल किन चढाउँछौँ भन्दाखेरि फुल सिकेका चाहिँ त्यसो संक्षिप्तमा भनिहाल्छु, त्यति भन्नु मलाई। त्यो जुन हामीले चढाउनुको मुख्य कारण वैज्ञानिक कारण छ, त्यो परम्परा मात्रै होइन। त्यसमा जुन हाम्रो पुर्खाले बनाएका जुन चलनहरू छ त्यसलाई हामीले यो धर्मअनुसार होइन या कुनै संस्कार अनुसार होइन, त्यो भनेको हाम्रो के भन्छ प्रकृतिसँग नजिक नजिक हामी यो वातावरणसँग नजिक भएर बाँच्नु हो, बाँच्ने कला सिकाएको जस्तो लाग्छ। र यति भनी म सानो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मलाई लाग्छ तपाईँहरूले जुन कुरा भन्नुभयो अनुसार हाम्रो हिजोको तालिमको एउटा महत्त्वपूर्ण एउटा सिकाइ के हो भने हरेक मान्छेले केही न केही ज्ञान सुनेको हुन्छ, चाहे त्यो एबिसिडी पढ्न नजाने पनि, क ख ग लेख्न नजाने पनि उसले आमा बुवाबाट, आफ्ना गुरुबाट, आफ्ना मान्यजनबाट केही न केही कुरा सिकेको हुन्छ। त्यो सिकाइ चाहिँ जुन मौखिक परम्परा भनिन्छ, त्यो मौखिक रूपमा सुनेको कुरा चाहिँ त्यो पनि एउटा शिक्षा हो भन्ने कुरा चाहिँ हिजो हामीले चाहिँ सौभाग्य प्रधानाङ्ग पुरातत्व विभागको महानिर्देशकबाट जुन सिकेको कुरा आज तपाईँहरू सबैले एक एक कुरा गर्दाखेरि त त्यो तालिम हिजोको अवलोकन त आजै व्यवहारको अभ्यासमा आयो नि।
भनेको मतलब चाहिँ के हो भन्दाखेरि संस्कृति समृद्धता संरक्षणको लागि चाहिँ प्रत्येक मान्छेले केही न केही सिकेका कुरा यदि व्यवहारमा लागू गर्ने हो भने त्यसले सम्पदा संस्कृति जोगिन्छ र कोही पनि मान्छे अशिक्षित भन्ने हुन्न। क ख ग घ नजान्नेमा लेख्नेमा अशिक्षित भन्ने हुन्न, केही न केही ज्ञान चाहिँ सिकेको हुन्छ भन्ने कुरा तपाईँहरू सबैको कुरा सुन्दाखेरि मलाई एकदमै चाहिँ भित्री हृदयदेखि चाहिँ बोध भएको छ। अब कुरा गर्दाखेरि धेरै हाम्रो निर्धारित समय पनि हामीले जुन छुट्याएका छौँ त्यो पनि नाघिसकेको अवस्था छ। अब हाम्रो चाहिँ यो विषय, यो संस्कृति सम्पदा संरक्षणको विषयमा अलिकति केही कुरा राखिदिनु हुन हाम्रो बौधिचर्या नेपालका अध्यक्ष अनिल शाक्यज्यूले केही कुरा राख्नुहुन्छ। त्यसपछि हाम्रो चाहिँ अभियन्ता हाम्रो पृथ्वीबिन्दु महर्जन, तपाईँले नाम सुन्नुभएको होला, उहाँले चाहिँ विशेष गरी हिजो हामीले सिकेको सूचनाको हक अनि नागरिक पत्रकारिता, सिटिजन जर्नलिस्ट, त्यो दुईटाको अभ्यासले थुप्रै सम्पदाहरूको चाहिँ संरक्षणमा उहाँको ठुलो योगदान छ, योगदान दिँदै आउनुभएको छ। उहाँको अनुभव पनि सुन्नेछौँ। एकजना मतलब चाहिँ महिला भएर पनि यत्रो निर्भीकका साथ, निडरका साथ जुन किसिमले उहाँले गर्दै आउनुभएको हो, उहाँको अनुभव पनि हामी सुन्नेछौँ। र त्योभन्दा अगाडि केही विषयमा, यो संस्कृति सम्पदा संरक्षण केही विषयमा आफ्नो छोटो कुरा राखिदिनु हुनको लागि म अनिल शाक्यजीलाई अनुरोध गर्न चाहन्छु।
जोजोलपा, नमस्कार सबैजनालाई। संस्कृति भन्नाले मैले सुनेको सम्यक कृतिलाई संस्कृति भनिन्छ। सम्यक भनेको सही, राम्रो, कृति भनेको क्रिएट गर्ने संस्कृति हो भने सम्पदा भन्नाले सम्पत्ति, सम्पत्ति निजी पनि हुन्छ र सार्वजनिक पनि हुन्छ। यो सम्पदा भनेको निजी सम्पत्तिको कुरा गरिरहेको छैन, सार्वजनिक सम्पदा, सार्वजनिक सम्पत्ति। यसमा विभिन्न पार्टी, पौवा, मन्दिर, मठ अनि चाडपर्व, अभिलेखहरू सबै हाम्रो सम्पत्ति, सम्पदा हो। र यो सम्पदा अहिले बिस्तार बिस्तारै विनाश भइरहेको छ, बिस्तार बिस्तारै हराउँदै लोप हुँदै गइरहेको जुन संस्कृति र सम्पदा लोप भइरहेको भन्ने कुरा हामी सबैलाई जुन महसुस भयो, मेन कुरा हाम्रो बोधिचर्यालाई महसुस भयो, त्यो महसुस हुनु भनेकै बोध हुनु हो। र बोध भइसकेपछि, यो महसुस भइसकेपछि अब यो सम्पदा संरक्षणमा हामी के काम गर्नु पर्यो भनेर जुन काम भनेकै चर्या, चर्यालाई हामी काम पनि भन्छौँ। जसरी हामी दिनचर्या भन्छौँ, दिनचर्या के भइरहेछ भनेको दिनभरिमा के काम गरिरहेछौँ भनेको चर्या भनेको काम, र काम भनेको सही काम। फेरि चर्या, हरेक चर्या काम हुँदैन, हरेक काम चर्या पनि हुँदैन। जुन काम सही र लोकहितको काम हो त्यसलाई मात्रै चर्या भन्न मिल्यो। यसरी महसुस भइसकेपछि हामीले यो सम्बन्धमा केही गर्नु पर्यो भनेर हामीले यो कार्यक्रम गर्नु भनेकै चर्या गर्नु हो। यस अर्थमा बोधिचर्या भनेर नाम पनि रहन गयो र यही नै हाम्रो उद्देश्य हो। र यसरी नै हामीले आफूलाई महसुस भएको र यसलाई सुधार गर्ने कामहरू भविष्यमा पनि गर्दै जानेछौँ। भविष्यमा पनि तपाईँहरूको साथ र सहयोग पाउने अपेक्षा गर्दै मेरो सानो मन्तव्य र यति नै भन्दै टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद बोधिचर्या नेपालका अध्यक्ष। यसै कार्यक्रम अगाडि बढाउँदै आजका स्रोत व्यक्ति श्री पृथ्वीबिन्दु महर्जनज्यूलाई म माइक हस्तान्तरण गर्दैछु। उहाँले यस संस्कृति सम्पदा संरक्षणको बारेमा उहाँ अभियन्ता पनि हुनुहुन्छ र उहाँको विचार, उहाँको एक्सपिरियन्सहरू आज सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक प्रमुखज्यूलाई, धन्यवाद आयोजक कमिटीज्यू, यस आयोजक कमिटीज्यूका अध्यक्ष लगायत उपाध्यक्ष सबैलाई म पृथ्वीको तर्फबाट न्यानो अभिवादन। आफ्नो तितो मिठो अनुभव सुनाउन पाएकोमा म एकदम खुसी र हर्ष पनि छु, किन आफ्नो अनुभव सुनाउन पाएको छु मैले। यो सम्पदा संरक्षणको अभियानमा लागि पर्दाखेरि धेरै चुनौतीको सामना गर्नुपर्ने हुन्छ। यसै गरी हामीले चाहिँ नि एक एक गरेर भन्नुहुन्छ हामीले गरेको क्रियाकलापको विषयमा। हामीले सुरुमा रातो मसिना धेरै काम गरिरहेको छ, तर हाइलाइट भएको चाहिँ रातो मसिना एउटा काण्ड पनि छ।
विगत कोभिडको टाइममा चाहिँ नि हामीले चाहिँ नि के भनेको थियो भने कोभिडको टाइममा रातो मच्छिन्द्रनाथको निर्माणै नगर्नु, क्षमा क्षमा पूजा गरेर बुङ्गमती नै लानु भन्दाखेरि हाम्रो नगरपालिकाका प्रमुख, कोही समाजका अध्यक्षज्यूहरू लगायतका उनीहरूले रातो मच्छिन्द्रनाथ निर्माण गर्नुभयो कोभिडको टाइममा। कोभिडको टाइममा निर्माण गरेपछि त्यतिकै अल्पत्र बाटोमा लगभग 6 महिना जति छोड्नु भयो। अनि मनमा सुरु हुन लागेको थियो, अब साइट पनि सक्यो, के गर्ने भने सबैले चिन्ताको विषय हुन गएको भएर हामीले फेसबुक पनि यो सामाजिक सञ्जाल पनि एकदम पावर हुँदो रहेछ। हामीले अब के गर्ने भने चिन्ताको विषय भएर हामीले पटक पटक आह्वान गर्दै थियौँ, अब के गर्ने, छिटो समाधान गर्नु पर्यो, यो विषयमा क्षमा पूजा गरेर बुङ्गमती लानु पर्यो कि यथावत बाटोमा अल्पत्त राख्नु हुँदैन भन्दा पनि अत्यधिक भएको अवस्थामा हामीले एउटा चाहिँ सानो धरनाको रूपमा आह्वान गरेको थिएँ। त्यो धरनाको रूप चाहिँ नि परिवर्तन भएर एउटा युद्धको रूपमै गएछ, एउटा आन्दोलनको रूपमै गएछ। त्यसमा चाहिँ हामी चाहिँ नि 5 दिन थुनामा पनि बसेछौँ। एउटा दुःखको कुरा कि हामी चाहिँ नि यस समुदायको मान्छे नै होइन, कहीँ कहीँबाट आएर रातो मसिना तान्न आएको भन्ने एउटा आरोपले हामी एकदम चिन्तित थियो, किन हामी यहाँ सानीका जनता होइन र हाम्रो हक अधिकार हुँदा र यदि यहाँ गलत भएकोमा आवाज उठाउन यसरी विज्ञप्ति पनि निकालेको थियो कोही कोही समाजले। तर कोही समाजले हामीलाई साथ दियो होइन, हामी यो समुदाय हाम्रो नागरिक हो, सबै हाम्रो आफ्नै दिदीबहिनी हो, उहाँलाई छुटाउनै पर्छ भन्ने पहल गर्नका एक समाज पनि थियो, एक समाजले नि जेलभित्र नै हाल्नुपर्छ भन्ने विज्ञप्ति सहित निकाल्नु भएको थियो। यसरी यो पनि एउटा चुनौतीपूर्ण हो। धन्यवाद तपाईँहरू सबैलाई, त्यतिखेर साथ सहयोग दिनुभएकाहरू हाम्रो अध्यक्षज्यूहरू यही हुनुहुन्छ। हामी छुट्न पाएँ, तर मुद्दा अहिले पनि सकेको छैन। हामी चाहिँ राज्यको कसरी नै ठहरिराखेको छ, मुद्दा खेल्न नै बाँकी छ। एउटा चुनौतीपूर्ण ठुलो। अर्को चाहिँ नि हामीले समय फल्चाको मुद्दा उठाएको थियौँ। समय फल्चा चाहिँ एउटा लाली गुराँसले हत्पेको थियो। त्यो सन्दर्भमा हामीले हाम्रो सम्पदा हो, त्यो सम्पदा भनेको 100 वर्ष नागेपछि त्यो साझा सम्पदा हुन जाँदो रहेछ। एउटा सार्वजनिक जग्गाहरूमा बनाएको सम्पदा, त्यो सम्पदा बचाउनु पर्छ। 100 करिब 200 चान्चुनको समय फल्चा थियो, त्यो समय फल्चा बनाउनु पर्छ भनेर लाली गुराँसले हामीलाई एकदम दमन गर्न खोज्यो। दमन मात्र होइन, मुद्दा नै ठोकेर ल्यायो। त्यो मुद्दा ठोक्दा पनि हुन त सबैले सहयोग गरेको जस्तो पनि देखिन्छ होइन, तर मुद्दा ठोक्दाखेरि म व्यक्तिलाई ठोकेर ल्यायो। त्यो व्यक्तिलाई ठोकेर ल्याउँदा साथ सहयोग खासै कसैको मैले पाएन क्या। अनि त्यसमा एकदम चिन्तित थियो, अब म एक्लै लडेर जाने हो कि भन्ने। धन्न हाम्रो अधिवक्ताहरू कुनै पनि फी नलिकन 30 जना अधिवक्ताहरू मैदानमा उठ्नुभयो, म जितेँ पनि। तर यो त समुदायलाई राख्नुपर्ने हो, व्यक्तिलाई राखेर ल्यायो लाली गुराँसले, तर समुदायले चाहिँ साथ दिएको देखेन। त्यो एउटा चाहिँ नि हामी चाहिँ कानुनको प्रोसेसमा चाहिँ अलिकति चुक्ने रहेछ। कानुन आउने बित्तिकै हामी समुदाय चाहिँ ब्याक हुने देखिरहेको छु है। त्यो मैले आरोप लगाएको भोगेको कुरा भनेको है, अनुभव भन्नु भएर। यसरी धेरै चुनौतीपूर्ण साथ हामी फेरि अर्को मुद्दामा गयौँ, छाया कम्प्लेक्स। त्यो पनि हाम्रो सम्पदा, हाम्रो पोखरीको सम्पदा हो। हामी कालखाना पोखरी नै थियो। पोखरीमा चाहिँ मोही कहिले पनि कायम हुँदैन। त्यो पोखरी भनेको मोही हुँदै हुँदैन, किन जोता भएपछि मोही हुन्छ। जुन जोतै नभएको पोखरीमा कसैले जाल झेल गरेर यदि उसले जग्गा बनाएर ल्याएकोमा त्यो पोखरी नै हुन्छ, उसको छिटोको लागि व्यक्तिगत नाममा जान्छ, त्यो पोखरी नै हुन्छ। हामीले 21 सालको नापी हेऱ्यौँ, त्यो पोखरी नै रहेछ। अनि त्यसमा सबै डिटेल अध्ययन गर्दा चाहिँ पोखरी नै हो। अब पाउर लगाएर जग्गा बनाएर ल्यायो होइन, जग्गा बनाएर त्यसमा पनि हामीले व्यापक आवाज उठायौँ, हामी थुनाभित्र पनि पस्नु पर्यो। त्यतिखेर हाम्रो चाहिँ नि माननीय प्रेम सुवाल दाइ आफै आएर हामीलाई छुटाउनु भयो, उहाँलाई पनि धेरै धन्यवाद। उहाँले पनि एउटा समुदायलाई हेर्नुपर्छ भन्ने किसिमले उहाँ पनि आउनुभयो, थुनामा आउनुभयो हामीलाई छुटाउन। यसरी चुनौतीपूर्ण धेरै छ योमा। आज जनप्रतिनिधिहरू आउनु भएन, मेरो प्रश्न चाहिँ खास जनप्रतिनिधिलाई सुनाउनु थियो। मेन मुख्य हाम्रो दायित्व भन्दा मुख्य दायित्व भनेको जनप्रतिनिधि नै हो। तर त्यही जनप्रतिनिधिले चाहिँ मासेको छ। जस्तै पोखराको खापुको समुदायले नसकेर हामीलाई हेल्प माग्न आए, हामी गयौँ, तर खोकनाको विषयवस्तु मलाई थाहा हुँदैन, हामीलाई पक्कै थाहा हुँदैन, किन त्यहाँ के हो, भूगोलमा के थियो। हामी पहिला गएँ, अध्ययन गरेँ, त्यो साँच्चै पोखरी हो होइन, पुरातत्वलाई सोधेँ, पुरातत्वले त्यो पोखरी नै हो भने। त्यसै तपाईँहरूले के हेरिराख्नु भएको, त्यहाँ मासिरहेछ, जानु भनेको कसैको पत्तो नआएसम्म हामी जान मिल्दैन भन्नु, कस्तो जिम्मेवारी पुरातत्वको, अचम्मको भएन र।
हामीले सूचना दिएपछि उहाँ गएर रोक्नु पर्दैन। अनि हामी सिधै खोकनाको वडा अध्यक्षसँग भेट्ने। उहाँले सिधै भन्यो, अहिले यहाँ अलिकति बस आवत जावत लागि गाह्रो छ, बस रोक्नुको लागि बस पार्क छैन, त्यही भएर पोखरी मासेको हो भन्छ। कति फिट मासेको भने 40 फिट मासेको। अनि तपाईँ एउटा जनप्रतिनिधि भएर सम्पदा बचाउनु पर्नेमा तपाईँले मास्नु भयो भने सिधै अर्को जनप्रतिनिधि आउँछ, अनि तपाईँले आवाज उठाउन सक्नुहुन्छ र भन्दा होइन, अहिले अति आवश्यक छ, ज्ञानबेर स्कुलको बस यता र उता जान एकदम कठिन भएको छ, त्यही भएर यो पोखरी मासेको हो, यसमा तपाईँहरू नकराउनु भन्यो। यो कुरा सुन्न बित्तिकै हामी फेरि एउटा टिम नै गएर महानगरपालिका उमेरजीलाई भेट्न गयौँ। उमेरजीले के भन्नुभयो, र त्यो हामी एकजना गएको होइन, टिमै गएको एउटा। फेरि तिमी एकजना फेसबुकमा कराएर के गर्नु, समुदाय कोही कराउँदैन, यसरी जवाफ फर्काउने। हामीले भने हामी समुदाय कोही कराएन, तर तपाईँको कुर्सीले तपाईँलाई अधिकार के दिनुहुन्छ, सम्पदा बचाउनु होइन, तपाईँ एक्लै किन लाग्नुहुन्न? अब कोही बोल्दैन, त्यही भएर हामी पनि चुप लागेर बसेको भन्ने उत्तर आए। हामी यो एकजना दुईजना होइन, हामी टिमै गएको भएर यो खुला रूपमै मैले भन्न सक्छु कि प्रमाणको आधार। अनि हामी यसरी सिडोका पत्र बुझाएको छ भने पत्र उठाए, यस्तो पत्रले के गर्नु छ भने टेबलमा फ्याँकिदिनु भयो। एकदम दुःख लाग्यो। त्यहाँदेखि हामीले उमेरमा फेरि दोस्रो पटक गएन। अब हामीलाई जसो भए पनि त्यो पोखरी मासेको रोक्नु थियो। हामी सिडिओकोमा पहल गरे, पुरातत्वले तत्कालै पुरातत्वले हामीले निवेदन हाल्ने बित्तिकै मिडियामा आइसकेको थियो। अलिकति हाम्रो पत्रकार सुनिलले पनि साथ दिनुभएको थियो। मिडिया आइसकेपछि तर्सिने रहेछ एउटा है, पुरातत्व हाकिम चाहिँ तर्स्यो, किन विश्व सम्पदा सूचीमा पर्न लागेको हो खोकना, त्यस कारण नपर्न पनि सक्ने रहेछ। अघि उहाँ एकजना उठाउनु भएको थियो नि है दाइले, उहाँले पनि नपर्ने रहेछ, त्यही भएर छिटो गएर पुरातत्वले रोक्ने आदेश दियो। त्यो रोक्ने आदेश हुँदा हुँदा पनि फेरि अध्यक्षजीले मास्ने खोज्यो। अब उहाँलाई इगो भयो क्या, अब समुदायको कुरा म टेर्दिनँ, अब म त्यो गरेर नै छोड्ने भन्ने उहाँहरूलाई इगो भयो। पछि एउटा दुईवटा मिडिया पनि गयो, तर समुदाय चाहिँ अलिकति डराउनु रहेछ। कति कतिलाई यो त जनबहादुर शासनको हो खोकना, यहाँ बोल्नु हुँदैन भन्ने पनि रहेछ। अनि धेरैलाई त्यहाँ गयो, तपाईँहरू समुदायले आउनु उठ्नु भनेर अनि दुवै क्लबको अध्यक्षज्यूहरू मैदानमा उठ्नुभयो र अहिलेसम्म रोकिराखेको छ। रोकिराखेको अब यो पुनर्निर्माण गर्नु पर्यो भन्ने खोकनावासीहरू ताकेता गरिराख्नु भएको छ। हाम्रो अध्यक्षलाई इगो छ, अब म यो बनाउँदै बनाउँदैन, लाठालुठुङ छ, अहिले अल्पत्र छ, बनाएको छैन, प्रदेशले बजेट हालेको छ, उपभोक्ता कमिटी गठन गर्दा सिफारिस दिनु भएन, अहिलेसम्म त्यतिकै छ, हेर्न जान सक्नुहुन्छ। यस्तो चुनौतीपूर्ण त महानगरपालिकाले पहल गर्नुपर्ने थियो, उहाँको दायित्व हो, उहाँको सम्पत्ति हो, हाम्रो साझा सम्पत्ति हो। हामी उहाँहरूले गरेको भए हामी अभियान गर्नै पर्दैन थियो, हामीलाई यो दुःख गर्नुपर्ने जरुरत पनि छैन। यसै गरी हामीले यो बङ्गलामुखीको मूर्ति पनि चोरी भएको थियो कि, त्यो मेरै ठाउँमा भयो, चोरी भएको थियो। चोरी हुने बित्तिकै मैले 3 दिनभित्र नै उजुरी हालेँ। 3 दिनभित्र उजुरी हालेपछि 2 दिनमै चोर समात्यो। चोर समात्यो, आफ्नै समुदायको समात्यो। चोरलाई छुटाउनु पर्यो भनेर फोन आउँछ, किनभने आफ्नो समुदायको नै भन्छ। चोर त जुन समुदायको चोरै हो नि, किन छुटाउनु जाने भन्ने हाम्रो सवाल छ है। फेरि यस्तो तनाव आउँछ कि यो अभियान चलाउँदा धेरै चुनौतीपूर्ण छ। अहिले हामीले यो लगनखेलमा सार्वजनिक स्थलमा चाहिँ कम्प्लेक्स बनाउनु हुँदैन, व्यापारिक भवन बनाउनु हुँदैन, बरु वडा भवन बनाउनु भनेर हामीले आन्दोलन गरिरहेको थिएँ है। आन्दोलन गरिराखेको बेलामा नै अब ठेकेदारको धम्की आउनु थाल्यो, इन्डियाबाट 50 लाख लिएर सुटर ल्याएर भए पनि मारिदिन्छु भन्छ। हामी कति ठुलो भएको होला सुटर ल्याएर मार्नु, म पनि पद गरेँ होइन, ओहो सुटर ल्याएर मार्नुपर्ने भइसक्यो, हामी त ठुलै मान्छे भइसकेको छ, ल्याउने त भन्ने खबर गरेँ। मार्फतै आएको थियो होइन, मार्फत मार्फत चाहिँ यस्तो धम्की पनि आउँछ। लालीगुराँसले पनि धेरै धम्की आएको थियो, तर समयपछि बनाएरै छोड्यो। लालीगुराँसको धम्की आउने पनि स्वाभाविक थियो। हामीले एउटा अभियान चलाएको थियो, अब लालीगुराँस चाहिँ हामीले छोड्नु हुँदैन भनेर हामीले 15 दिन, लगभग 15 दिनको हाराहारीमा चाहिँ नि 3 अरब 75 करोड विथड्र गर्न सफल भएको थियो क्या। हामी समुदायले चाहिँ अब त्यो त्यहाँ पैसा नहाल्ने भनेर विथड्र गर्यो। यसकारण उहाँ डुबेको कारणले पनि उहाँको एउटा इट थियो, उहाँले चाहिँ हामीलाई अलिकति सिपमा लिएको हो, त्यो स्वाभाविक पनि हुनसक्छ, त्यो हामीले पनि अन्यथा लिनु हुँदैन। तर चुनौती धेरै छ। एउटा महिला भएर एउटा हामी टिम वर्क गरेर बसेको भएर हामी सङ्गठन भएको कारणले मलाई हान्यो भने उनीहरूलाई पनि हान्छ भन्ने उनीहरूलाई लाग्छ कि, किन एकजना व्यक्ति होइन, म एकजना लडिरहेको होइन, हाम्रो समुदाय नै छ साथमा। अनि एउटा कुरा प्रश्न पार्ने पनि के भने हामी नेवार जातीय होइन, समुदाय हो। यहाँ दिदीबहिनीहरू सबैजना हामी नेवार मुस्लिम पनि छ, नेवार पढ्नु पनि छ, त्यही भएर यसमा जातिको रूपमा लाग्ने यो तपाईँहरू हामी सबैको साझा सम्पत्ति हो। सम्पदा संरक्षण र संस्कृति भनेर आज जुन आवाज उठाइरहनु भएको छ त्यो भनेको तपाईँ हाम्रो पहिचान र हाम्रो सम्पदा हाम्रो साझा सम्पत्ति नै हो। त्यसलाई जोगाउनु पर्छ। हाम्रो पहिचान भनेको हाम्रो पोखरी, मठ, मन्दिर हो। हामी गए पनि हामी पछि हामी गए पनि हाम्रो पुस्ताले हाम्रो सम्पत्ति देखिन्छ। आज हामी यहाँ उभिराखेको भनेको पनि हाम्रो सृष्टिले दिएको then हो कि हाम्रो बाजा बजेदेखि अहिलेसम्म पृथ्वी जब जन्म गयो हामी अहिलेसम्म यहीँ छु नि, हाम्रो पुस्ता त छ नि भन्ने हामीले गौरव गर्नुपर्छ जस्तै लाग्छ क्या। अनि यस्तै अनुभव सुनाउँदाखेरि धेरै चुनौतीपूर्ण सामना गर्नु पर्यो भने हामी दतेर लाग्नु। अझ धेरै बाँकी छ यहाँ, धेरै पोखरीहरू मासिएको छ, धेरै मठ मन्दिरहरू अलिकति नयाँ निर्माण गरेको छ। हामी विदेशबाट अनुदान दिइराखेको छ। विदेशको अनुदान लियो भनेर हामी मित्र राष्ट्रको राष्ट्रिय गान पनि बजाएको तपाईँहरूले सुन्नुभएको होला। त्यो गलत हो। हाम्रो सम्पत्तिमा अनुदान दियो भन्दैमा मित्र राष्ट्रको राष्ट्रिय गान बजाउने होइन नि, उहाँहरूको हस्तक्षेप चलाउनु मिल्दैन। यो हाम्रो आफ्नो स्वामित्व हो, हाम्रो आफ्नो डिग्निटी हो। हामीले त्यसलाई बचाउनु पर्छ जस्तो लाग्छ। किनभने अहिले यो जनप्रतिनिधिहरूले चाहिँ नि आफ्नो सम्पदा बचाउनलाई विदेशसँग अनुदान लिन्छ। अनि हेर्नु त यो बाटोमा यो विषय अलिकति जोडिएको कि हो नि होइन, बाटोमा त्यो केही नभएकोहरू ब्लकहरू निकालेर खुट्टाहरू विस्तार गर्दा चाहिँ नि पैसा टन्नै हुने, अरबौँ हुने, तर हाम्रो मठ मन्दिर बनाउँदा चाहिँ विदेशसँग अनुदान लिने त्यो सरासर गलत जस्तो लाग्छ। यसको लागि पनि हामी एक ढिक्का भएर विरोध गर्नुपर्छ जस्तो लाग्छ कि हामीसँग पैसा नभएको होइन, प्राप्तै छ। किनभने नचाहिँ नचाहिनेमा त विकास विस्तार भनेर पूर्वाधार विकास गरिरहेको हुन्छ, जस्तै कि बाटो भयो, के के हुन्छ नि उनीहरूको होइन। अनि हाम्रो मौलिक स्वरूप भएको हाम्रो आफ्नो यहाँ सृष्टिले then गरेको हाम्रो पुर्खौली सम्पत्ति चाहिँ जोगाउन विदेशसँग अनुदान लिएर हुन्छ, त्यो पनि हस्तक्षेप हो। यो विदेशीको ठाडो हस्तक्षेप हो। हाम्रो सम्पदामा विदेशीको ठाडो हस्तक्षेप गर्नु हुँदैन भन्ने जस्तो मलाई लाग्छ। तपाईँहरूलाई पनि त्यस्तै त होला नि, होइन र? हामीले आफ्नो सम्पदा अब कसरी जोगाउने, हामी कसरी अगाडि बढाउने भन्ने अब यही विषय यही कार्यक्रममा एउटा चाहिँ नि छलफलको विषय बनाउनु पर्छ जस्तै लाग्छ। अनि थप त अझ जनप्रतिनिधि आएन, न त जनप्रतिनिधिलाई सुनाउँछु भनेर आएको थियो, आउनु भएन है। खास गरी सम्पदा मास्ने र बिगार्नेमा राजनीतिक दलका नेताहरू र जनप्रतिनिधि अग्रसर छ, कारवाही उहाँहरूलाई नै गर्नुपर्छ जस्तो लाग्छ। आज आउनु भएन किन अस्ति महालक्ष्मी नगरपालिका महालक्ष्मी मन्दिरमा झिलमिली बत्ती हाल्दा हामीले विरोध गरेको थियौँ, तर निकाल्नु भएन। झिलमिली बत्तीले महालक्ष्मी नगरपालिका त्यो महालक्ष्मी मन्दिरको स्वरूप बिगारेको भन्छु, राम्रो गरे होइन। झिलमिली बत्ती राख्नुमा मन्दिरको स्वरूप राम्रो भएको हो त होइन नि। त्यसले अर्कै स्थितिमा बत्ती हाल्न सक्छ, तलबाट लाइट देखाएर मूर्तिको झन् मन्दिरको स्वरूप एकदम राम्रो आकर्षित देखाउन सक्ने ठाउँमा पुरै माथिदेखि तलसम्म रातो निलो झिलमिली बत्ती राखेर त्यो करेन्ट लाग्यो भने के गर्ने, यदि केही आगो लाग्यो भने के गर्ने? त्यो झिलमिली बत्ती राख्ने पनि औचित छैन क्या। नत्र म 5 नम्बर वडा अध्यक्षलाई भन्थेँ, आज आउनु भएन। यस्तै सुनाउने गर्दा मेरो अनुसार तितो मिठो सुनाउनु पाएकोमा यस कार्यक्रममा बोलाउनु भएकोमा म एकदम खुसी छु। सबैलाई मेरो यो तितो मिठो अनुभव साथ धन्यवाद दिएर बिदा हुन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद पृथ्वीज्यू। उहाँले जुन चाहिँ कुरा भन्नुभयो साँच्चै नै धेरै गाह्रो रहेछ, चुनौतीपूर्ण। उहाँलाई त धेरै नै गाह्रो, हामीले चाहिँ हेर्दा मात्र चाहिँ उहाँहरूले चाहिँ काम गरेको देखेर चाहिँ ऊ गरिराख्नु भएको छ जस्तो लाग्छ। र उहाँहरूको चुनौतीपूर्ण काम देखेर हामीले पनि केही सिक्नुपर्छ र उहाँको जुन चाहिँ then छ, जुन चाहिँ उहाँले गर्नुभएको कामहरूलाई चाहिँ हामीले चाहिँ सराहनीय गर्नुपर्छ। त्यस्तै भन्दै तपाईँहरूको केही उहाँले भनेकोमा केही तपाईँको चाहिँ क्वेसन एन्सर छ भने उहाँलाई सोध्नुहोस्, किनभने उहाँको जुन चाहिँ एक्सपिरियन्स हामीलाई चाहिँ धेरै काम आउन सक्छ। किनभने हामीले जुन चाहिँ अहिले जुन यो संस्कृति सम्पदामा संरक्षणको हामीले जुन चाहिँ ट्रेनिङ लियो, उहाँले चाहिँ भनेकोमा हामीले चुनौतीपूर्ण हुनेछ र त्यही कारणले चाहिँ तपाईँहरूलाई पनि केही लागेको छ यो भयो भने चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ भन्ने चाहिँ कुनै क्वेसनहरू छ भने चाहिँ सोद्धा हुन्छ, किनभने उहाँको एक्सपिरियन्सले तपाईँहरूलाई चाहिँ भोलि चाहिँ सहिलो हुन सक्छ। कोही?
हजुरलाई नमस्कार। हजुरले भनेको कुरो साह्रै राम्रो लाग्यो। अब पुरानो पुरानो सामानहरू हजुरले मासेको कुराहरू बनाउँछु, यस्तो गर्न सक्छु भन्यो भने हाम्रो पनि कुनै कुनै यस्तो भइरहेको छ होइन। त्यस्तोमा आएर यसो त्यहाँका छिमेकीहरू अलि बुझ्ने सुझ्नेहरूलाई भनेर होइन, हामीले भने त कुरो कसैले पनि बुझ्दैन नि। अनि त्यस्तो बुझ्ने यस्तो बुढापाकाहरूलाई सोधेर हजुरले यहाँ के के छ कस्तो छ भन्ने कुरा बुझेर चाहिँ हजुरले पनि त्यस्तो गर्न सक्नुहुन्छ भन्ने हामीलाई चाहिँ विश्वास लाग्यो। नमस्कार हजुर सबैलाई। आज हामीलाई यस्तो राम्रोसँग कुरा राम्रो राम्रो कुरा गर्न दिनुभएकोमा हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्ते, ज्वजलपा। उहाँको आजको जुन कुराहरू सुन्दाखेरि हुन त फेसबुक मार्फत हामीले पहिला पनि धेरै धेरै सुन्दै आएको हो। एकदम यो त एकदम चुनौतीपूर्ण छ भनेर सबैलाई थाहै छ होइन। यसमा मुख्यतया चाहिँ नि अब जनसमुदाय नै सचेत हुनुपर्ने देखिन्छ, जनसमुदायले आवाज उठाउनु पर्ने नै देखिन्छ होइन। एकजनाले कुरामा चाहिँ अरूले साथ दियो भने चाहिँ त्यसमा चाहिँ नि जनप्रतिनिधिले पनि त्यसको दबाब आउँछ होइन। त्यही कारण चाहिँ नि मुख्यतः अब जनसमुदाय नै सचेत हुनुपर्छ। हाम्रो वरिपरि चाहिँ नि भएका सम्पदाहरूलाई कसरी संरक्षण गर्ने, त्यसमा त्यो सम्पदा मासलाई चाहिँ हामीले विरोध गर्नुपर्ने कुराहरू होइन, साथ दिनुपर्ने कुराहरू चाहिँ हामीले दिनुपर्छ जस्तो लाग्छ। धन्यवाद।
फेरि एकचोटि माइक लिएँ। यो पृथ्वीबिन्दु महर्जन तपाईँले भनेको कुरामा तपाईँले आज भनेर थाहा पायो, तर अझै पनि मुद्दा खप्दै हुनुहुन्छ यो मच्छिन्द्रनाथको विषयमा हो। ए त्यसो भए यो विषयमा अलिकति त्यो चाहिँ यो कुरा क्लियर भइसक्यो भन्न थालेको, दुःख लाग्यो अहिलेसम्म यो चाहिँ यस्तो कुरा सुनेर। अब त्यसैकै घटनाको सिलसिलामा म एउटा केही कुरा जोड्न चाहन्छु भनौँ न। अब हुन त म त्यो समयमा अलि तपाईँहरू चाहिँ त्यो पम्पलेटहरू लिएर चाहिँ त्यसको आह्वान सहित चाहिँ मच्छिन्द्रनाथको अगाडि बसिरहनु भएको होइन। म ठ्याक्क 9 बजीतिर म पुगेको थिएँ। तपाईँहरू मुद्दा लगाएको हो भने तपाईँहरूलाई मुद्दा लगाउनु त्यो गलत हो। वास्तवमा त्यो अभियन्ताहरूले गरेर त्यो चाहिँ झडप चाहिँ भएको चाहिँ होइन। म त्यहाँ एकदम प्रत्यक्षदर्शी भएको हिसाबले म आफै पनि त्यो उसमा चाहिँ म आफै पनि संलग्न थिएँ। त्यहाँ भएको के भने तपाईँहरू चाहिँ अब हामी सबै भनौँ न, रवि लगायत तपाईँहरू त्यहाँ थुप्रै छ हाम्रो अभियन्ता साथीहरू, म पनि त्यहाँ थिएँ। अनि लगभग त्यो कार्यक्रम पम्पलेट चाहिँ ऊ गर्न तपाईँहरूको त्यो प्रदर्शन गर्ने त्यो समय सिद्ध्याएर तपाईँहरू हिँडिसकेपछि त्यहाँ बस्ने दायाँ बायाँको मान्छेहरू नै त्यहाँ स्वस्फूर्त रूपमा त्यो मच्छिन्द्रनाथ तान्नलाई अगाडि बढायो। अघि भने जस्तो त्यो फेसबुकको करामत हो तपाईँको। त्यहाँ दुई चारजना साथी हाम्रो आफ्नै पनि थियो, म एकदम मलाई राम्रो याद थियो, हाम्रो सुरेशजी सुबालको, उहाँले चाहिँ त्यहाँको सबै घटनाहरू फेसबुकमा लाइभ दिइरहनु भएको थियो। अब हाम्रो साथीहरू चाहिँ जुन समूहगतमा तपाईँहरू अभियन्ताहरू त्यहाँ तितरबितर भइसकेपछि त्यसमा कोही कोही त्यहाँ त्यस चाहिँ मच्छिन्द्रनाथ तान्ने त्यहाँ डोरी नै कुहिएको डोरी राखेको थियो पहिला। त्यो तान्दै गएर चाहिँ त्यो तपाईँको अघि भने 6-6 महिना भइसक्यो नतानेकोमा यो जनसहभागिता, यो सम्पदा भनेको त सबैको सरोकारको मच्छिन्द्रनाथ होइन। त्यो भएर चाहिँ मान्छेहरू स्वस्फूर्त रूपमा आक्रोशित ढङ्गले चाहिँ मान्छेहरू त्यहाँ जनसहभागिता भनौँ त्यहाँ जनमानसले अघि सरेको हो। यसमा चाहिँ यो मुद्दा तपाईँहरूलाई चाहिँ नलाग्नु पर्ने, यो दुःख लाग्यो, किनकि तपाईँहरूले गरेकै होइन त्यो होइन। म आफै पनि त्यहाँ भएको भएर त्यो स्वस्फूर्त जनताले नै गरे हो। त्यो भक्तजनहरू भनौँ मच्छिन्द्रनाथको यो समस्या छिटो समाधान गर्नु पर्यो, यसरी रफ राख्नु हुँदैन भन्ने त्यस्तो समुदायहरूको त्यो सहभागितामा त्यो रफ तानेको हो। त्यो अभियन्ताहरूलाई चाहिँ दोष दिनु चाहिँ सम्बन्धित निकायहरूको यो चाहिँ गलत हो। मैले यो प्रत्यक्षदर्शीको हिसाबले म तपाईँको चाहिँ पक्षमा छु, तपाईँले मुद्दा लाग्नु मिल्दैन यसमा। धन्यवाद।
अब यसमा अलिकति मैले जानकारी अलिक दिनैपर्छ। यो जुन मच्छिन्द्रनाथ प्रणामीको जुन केस भएको, म एउटा अब नेवारहरूको राष्ट्रिय सङ्गठन नेवार देय दबूको ललितपुर जिल्लाको अध्यक्ष भएर पनि यसमा मैले चाहिँ उत्तर दिनैपर्छ। जुन घटना घटेको हो त्यो दिन म पनि पुग्ने थिएँ सायद, त्यो दिन म बिरामी भएर घरमा बसिराखेको थिएँ, तर मैले चाहिँ लाइभ हेरिराखेको थिएँ। त्यो हुँदैपछि के भयो भने पछि पाटनकै अगुवाहरूले चाहिँ त्यहाँ चाहिँ नि जुन घटना घट्यो त्यो चाहिँ घटना नघट्न पर्ने भनेर जुन विज्ञप्ति निकाल्यो, त्यो विज्ञप्तिमा पनि हाम्रो घोर विरोध हामी जनाएका थियौँ। हामीले नेवार देय दबूले ललितपुर जिल्लाबाट विज्ञप्ति निकाल्यो भने हामीले केन्द्रबाट पनि जिल्ला यो निन्दा गर्दै विज्ञप्ति नै निकाल्यो हामीले। किन भन्दाखेरि पछि हाम्रो अगुवाहरू जुन अभियन्ता लगायत हाम्रो संस्कृति प्रेमीहरूलाई खोरभित्र राखेर अर्को पक्षले जात्रा मनाउने त्यो कतिको नैतिक छ भन्ने हामीले बिना शर्त जुन खोरमा राखेकाहरू हो उनीहरूलाई छोड्नुपर्छ, त्यसपछि मात्र जात्रा मनाउनुपर्छ भनेर हामीले जनदबाब दिएकै हो।
त्यसमा हामीले जुन विज्ञप्ति निकाल्यौँ त्यसपछि हामीले निकाले लगत्तै ललितपुर, पाटन, भक्तपुर र विभिन्न सङ्घ संस्थाहरूबाट पनि पछि त्यो विज्ञप्ति निकालिने ओहिरो नै लागेको छ। त्यही भन्दै मैले अभियन्ताहरूलाई चाहिँ हामीले चाहिँ सक्दो सहयोग गर्नुपर्छ हामीले भन्दै यो एउटा कुरा राखेँ। अर्को हामीले अब जुन आजदेखि हामीले जुन ट्रेनिङ लियौँ त्यो ट्रेनिङ लिइसकेपछि हामी पनि अलिकति अब अवेरनेस अलिकति चनाखो हुनुपर्ने भयो कि हाम्रो ठाउँमा, हाम्रो टोलमा, हाम्रो छिमेकमा के भइरहेको छ भन्ने। हामी यो ट्रेनिङ हुनुभन्दा अगाडि हामीलाई केही जानकारी थिएन भने अब ट्रेनिङ लिइसकेपछि हामीले पनि आफ्नो सम्पदा बचाउनुपर्छ र आफ्नो भूमिका के हुनुपर्छ भन्ने बारेमा अलिकति हामीले पनि सिक्यौँ। त्यसको अन्तर्गत हामीले चाहिँ अब हामी केही नभए पनि सम्पदा प्रेमी हुन लागिरहेका छौँ भने हामी अब यो सम्पदा प्रेमी हुनलाई हामीले के के गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ अनुभवमा म सेयर गर्दैछु। सबभन्दा पहिला हामी सचेत हुनु पर्यो कि हाम्रो टोलमा अब कुन चाहिँ सम्पदा पुरानोलाई सुरक्षित गर्नु पर्छ भन्ने चाहिँ। अनि साहसी, जस्तै कि हामी कुनै कुनै काम गर्दाखेरि विघ्न बाधा त आउँछ, तर त्यो विघ्न बाधाबाट हामी चाहिँ पछि नहटिकन साहसी रूपले आफ्नो चाहिँ काम अघि बढ्नुपर्छ। त्यही गरिकन हामी खबरदारी, जुन चाहिँ खबरदारी हामीले सम्बन्धित निकायहरूमा, जस्तै कि हाम्रो टोलमा भयो भने वडा कार्यालय होस् कि अब ठुलै अब भयो भने हाम्रो चाहिँ पुरातत्व विभाग लगायत कुन ठाउँमा स्थानीय ठाउँमा हामीले ठिक ठाउँमा ठिक तरह रूपले चाहिँ आवाज उठाउने खबरदारी गर्नु पनि हाम्रो चाहिँ भूमिका हुन आउँछ। त्यस्तै गरिकन हाम्रो अब भने नि एकजना भयो भने अलिक गाह्रो हुन्छ, त्यही भएर हामीले सकेसम्म ग्रुप मिलाएर अब जस्तै कि हाम्रो अब टोलमा त अब भइसक्यो, हामी ट्रेनिङ लिएकाहरू अब ग्रुप भइसक्यो, त्यही भएर चाहिँ ट्रेनिङ ग्रुपहरू लिएर अझ चाहिँ यसमा अभियानमा अगाडि गयो भने चाहिँ यो हाम्रो चाहिँ लक्ष्य पुरा हुन्छ भन्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद। हाम्रो कार्यक्रमको ए हुन्छ, अब हाम्रो कार्यक्रमको अन्तिम अन्तिममा पुगिसकेको छ। अब यो धन्यवाद दिनको लागि हाम्रो संस्थाका मित्र महर्जनज्यूलाई म धन्यवाद दिनु विनम्र अनुरोध गर्छु।
धन्यवाद उद्घोषक कपिल शाक्यज्यू। साथै अब धन्यवाद दिने क्रममा आज हामीले जुन पदयात्रा गऱ्यौँ त्यो चाहिँ सम्भवतः सफलै भएको हामी मान्छौँ हाम्रो संस्थाको तर्फबाट। त्यसैले सबैलाई हाम्रो स्रोत व्यक्ति सर्वप्रथम त पृथ्वीबिन्दु महर्जन, आज उहाँले आफ्नो अनुभव, आफ्ना जुन घटनाक्रमहरू उहाँहरूले भोग्नु भएको सायद हामीले पनि थाहा पाएकै थियौँ। उहाँ उसको बारेमा पनि अहिलेसम्म मुद्दा चलिरहेको कुरा पनि उठ्यो, त्यो हामी छिटै टुङ्गोमा पुगोस् भन्ने आग्रह गर्दै उहाँलाई आफ्नो अनुभव सुनाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथै आजको पदयात्रा बृहत रूपमा सम्पन्न भएको यहाँहरूकै उपस्थितिले गर्दा हो। तसर्थ तपाईँहरू सबैलाई यो 3 दिनसम्म, तेस्रो दिनसम्म पनि साथ दिनुभएकोमा मुरी मुरी धन्यवाद। साथै वडा नम्बर 5 लाई पनि धन्यवाद। हामी बोधिचर्याका परिवारको तर्फबाट तपाईँहरू सम्पूर्णलाई फेरि एकचोटि धन्यवाद ज्ञापन गर्दै अब आज पछाडि हाम्रो अर्को कार्यक्रम रहेको छ। आज हाम्रो समापन होइन, तपाईँहरूलाई जानकारी गराउन चाहे। अब आज हाम्रो समापन समारोह 29 गते, यही जेठ 29 गते डिलाइट पार्टी भेन्यू महालक्ष्मी स्थान, जुन हामीले आज पदयात्रा सुरु गऱ्यौँ त्यससँगको पार्टी प्यालेसमा तपाईँहरू सबै 4 बजे उपस्थित भइदिनु हुन अनुरोध गर्दछौँ। सम्झिनुहोस्, फेरि एकचोटि मिति मङ्गलबार परेको छ हाम्रो 29 गते, होइन, यही जेठ 29 गते मङ्गलबार साँझ 4 बजे तपाईँहरू सबै आइदिनु होला र हामी त्यहाँ समापन कार्यक्रम भव्य रूपमा सम्पन्न गर्न गइरहेका छौँ त्यो दिन। त्यसर्थ त्यो दिन पनि यहाँहरूको गरिमामय उपस्थितिको लागि अनुरोध गर्दै आजलाई हाम्रो सम्पूर्ण कार्यक्रम यही विसर्जन भएको घोषणा गर्दछु। धन्यवाद। खाना खाएर जानुहोला। आज पनि हामीले खानाको व्यवस्था गरेका छौँ, तपाईँहरू खाना लिन सक्नुहुन्छ।